आइज भनेर सङ्केत दिएको हो, हामी यसको छेउमा छौँ नि त, त्यही भएर।
वे मम्मी, म त भाग्छु, म त भाग्छु। कस्तो डरै नलागे मम्मी।
यो सर्पलाई चाहिँ हामीले छोयो ओऱ्यो भने मात्रै टोक्छ है, यसलाई कुल्ची ओऱ्यो भने चाहिँ टोक्छ, नत्र यत्तिकै सर्पले चाहिँ लखाटी लखाटी टोक्दैन। र अर्को कुरा, तपाईँहरू पछाडि जानु है। हजुर।
मलाई त चिनेको छैन है।
पछाडि जानु, उता जानु, उता जानु, यता नबस्नु कि, छेउमा कोही पनि नबस्नु।
यता पछाडि नबस्नु न, त्यहाँ नबस्नु न, अहिले लड्नु छ, तपाईँ त्यहाँ बस्नु।
र तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोमन सर्प रहेको छ।
छेउमा नबस्नु भनेपछि बस्दिनँ।
फेरि तपाईँहरूलाई नजिक नआउनु भने
मारामा
यसले लोकेसन हेरिरहेको छ कसरी चाहिँ एट्याक गर्ने भनेर। ओ आयो।
फिल्ममा देखाएको छ ल है। स्वाक गऱ्यो नि विष फाल्यो त्यो।
त्यस्तो गरेको बेलामा मान्छेको आँखाहरू
आँखाहरूमा विष फाल्छ त्यो, त्यही भएर आँखा चिम्ली त्यस्तो छेउछाउ जानु 1 मिटर कि 2 मिटर जानु।
यताबाट आएर एकछिन उहाँहरूको पनि खिचिन, मेरो मात्रै खिच्नुपर्छ।
भइसक्यो।
मौरी छ कि क्या योसँग?
मौरी छ,
साँपको मौरी। यहाँ नजिक आउनु दिन्छु मणि। एउटालाई मणि दिएर हस्पिटल गएर बल्ल बल्ल बाँचेछ, अब तपाईँलाई पनि चाहियो।
त्यही पनि मौरी त यसले कहाँनिर राखेको हुन्छ?
यो यत्रो हल्ला सुन्नु न।
सर्पलाई चाहिँ म ढिला नगरिकन चाहिँ बाहिर निकाल्न गइरहेको छु, तपाईँहरू चाहिँ पछाडि
सर, सर, सुन्नु न। सर सुन्नु न एउटा कुरा, यत्रो समयसम्म यो यहाँ बस्यो होइन, यो हिजोदेखि बस्यो, हामीले बिहान लगभग 7-8 बजीतिर देखेको होइन, यो अहिलेसम्म यत्रो चलपल हुँदा भाग्नुको नभाग्नुको कारण के हो?
यो भएपछि त भाग्नुपर्छ नि,
किन भागेन? किन भागेन होला है?
त्यो भाग्नलाई खुल्ला ठाउँमा भयो भने मात्रै भाग्छ, यो सुरक्षित ठाउँमा छ नि त, त्यही भएर।
त्यही भएर नभागेको हो।
चारैतिरबाट घेरेको सुरक्षित ठाउँमा छ, यसलाई थाहा छ मान्छेबाट मलाई खतरा छैन भनेर, त्यही भएर।
त्यही त, यो बिहान ल लगभग 7-8 बजी देखेको हो, तर भागेन कि।
मार्न पनि सितिमिति आँट नआउने खाले छ कि।
यो सर्पलाई मार्नु हुँदैन।
र यसलाई चाहिँ म ढिलो नगरिकन बाहिर निकाल्न गइरहेको छु, तपाईँहरू पर बस्नु, सबैजना पर बस्नु।
न मेरो छेउमा नबस्ने, मेरो पछाडि नबस्ने।
निकाल्ने हो अरे के? यता बाहिर निकाल्ने, यहाँबाट हट्दिनु, अहिले आउनु।
मेरो पछाडि नबस्नु न। आएर के गर्नु? यसको विष चाहिँ मुखमा मात्र हुन्छ होइन? यसको विष पुच्छरमा हुँदैन, पुच्छरमा हुन्छ भन्ने धारणा छ नि, त्यो के हो?
दिनु त त्यो झोला दिन्छ है।
धेरै बल गरिराखेको छ। के छ के अरे? नमो शिवाय, नमो शिवाय, शिव शिव।
हनुमान हुन् कि महादेव हुन्?
फुलेर कत्रो भइसक्यो।
सर एकचोटि यसको प्रजाति भनिदिनु न।
टाउको यति च्याटो बनाएर यति माथि उठ्यो, धन्नाले उठ्छ।
किङ कोब्राको भाइ हो अरे के यो?
कोब्राको चाहिँ भाइ।
भाइ हो।
जस मैले अब काम गरिरहेको छु यति वर्षदेखिबाट, करेट चाहिँ एकदमै कमै मात्रामा पाइन्छ, धेरै पाइने भनेको चाहिँ गोमन सर्प हो। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा एउटा मात्रै दाँतको डाम देखिन नि सक्छ, दुईवटा देखिनलाई नि सक्छ, अथवा त्योभन्दा धेरै देखिन पनि सक्छ। तर दाँतको डाम जतिवटा देखे पनि नि, अब हाम्रो चाहिँ बानी के छ भने मुसाले टोक्या होला, छुचुन्द्राले टोक्या होला भने यस्तो सोच्ने बानी छ। यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँ सुन्निने, पोल्ने, त्यहाँ चाहिँ अलिकति निलो अथवा रातो हुने हुन्छ होइन, अनि रगतहरू आएर हुन्छ। त्यस्तो चाहिँ जिउमा केही पनि लक्षण आउने बित्तिकै जति सक्दो चाँडो जिल्ला अस्पताल जानु पर्यो। हाम्रो यहाँ चाहिँ नारायणी जानुपर्ने हुन्छ, वीरगञ्ज नारायणी जानु पर्यो अथवा जिल्ला अस्पताल कलैया, त्यो दुई ठाउँमा मात्र औषधि उपचार हुन्छ, त्यो बाहेक अरू अस्पतालमा हुँदैन। र यसले चाहिँ कसैलाई टोकिहाल्यो भनेदेखि के गर्ने त, के गर्ने भन्ने कुरा थाहा तपाईँलाई थाहा छैन नि। पहिलो नम्बरमा अलिकति पनि नडराउने, सर्पले कसैलाई टोक्यो भने डरायो भने चाहिँ झन् चाँडो विष फैलिन्छ, चाँडो मान्छे मर्छ। त्यही भएर पहिलो नम्बरमा अलिकति पनि नडराउने र दोस्रो नम्बरमा त्यो टोकिएको ठाउँभन्दा माथि हात खुट्टा मर्केको बेलामा कसरी ब्यान्डेज बाँध्छ, यसरी घुमाइ घुमाइ त्यसरी चाहिँ ब्यान्डेज बाँध्ने। अब त्यो बाँध्ने कुरो छैन भने तपाईँहरूले सलहरूले गम्साहरूले बाँध्न सक्नुहुन्छ, ब्यान्डेज बाँध्ने। र अब हाततिर टोकेको छ भने हात यति जतिमा राख्ने, यो टोकेको अङ्ग छोइछाइ केही पनि नगर्ने के, त्यहाँ धुनी अथवा छोइछाइ केही पनि नगर्ने र बाँधेर जति सक्दो चाँडो चाहिँ जिल्ला अस्पताल जाने। यो टोकेको अङ्गलाई हटाउनु हुँदैन, यस्तो यस्तो गर्नु पनि भएन। ब्यान्डेज बाँध्ने अनि यत्तिकै उ गर्ने। अनि केमा चढेर जाने, मोटरसाइकलमा जाने है, कारहरू बसहरूमा जाने होइन। कारहरूमा जाँदा के हुन्छ भने कतै जाममा परेला, कतै के होला, त्यस्तोमा गाह्रो हुन्छ। मोटरसाइकल भयो भने सानो बाटोमा पनि जान्छ, त्यही भएर मोटरसाइकलमा बिचमा राखेर पछाडि एकजनाले समातेर जति सक्दो चाँडो जिल्ला अस्पताल जाने, त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ एन्टिभेनम पाइन्छ, त्यहाँनिर जाने। अनि त्यति गऱ्यो भने चाहिँ मान्छेको ज्यान बच्छ। तर झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा पर्नु भएन है। झारफुक गरेर चाहिँ सर्पले टोके ठिक हुँदैन। कसैलाई झारफुकमा विश्वास लाग्छ भने आउनु, म यो सर्पले एकचोटि टोकाइदिन्छु अनि झारफुकमा जानु। मऱ्यो भने मेरो नाम नलिनु फेरि, फलानाले टोकाएर माऱ्यो भनेर।
त्यो साँप पनि फेरि टोक्यो, कुन साँपले टोक्यो भने साँप पनि चिन्न पऱ्यो फेरि। अब कहिले राति हुँदा बिचमा टोक्यो भने।
पर्दैन पर्दैन। सर्पले टोक्ने बित्तिकै सर्प छ भनेदेखि मलाई फोटो खिचेर पठाउनु, विषालु सर्प हो कि के हो म भनिदिन्छु होइन। तर के छ भनेदेखि अस्पताल गएर गोबनले टोक्या, करेटले टोक्या भनेर भनिराख्नु पर्दैन। जुनसुकै सर्पले टोके पनि एउटै औषधि उपचार हो। गोबनको लागि छुट्टै, करेटको लागि छुट्टै भन्ने हुँदैन, बुझ्नुभयो नि। जुनले टोकेको पनि एउटै दबाई हो। नेपालको जुनसुकै कुनामा गए पनि जुनसुकै सर्पले टोकोस् एउटै दबाई हो है, फरक फरक किसिमको दबाई छैन। अरू केही सोध्नु छ तपाईँहरूलाई? केही सोध्नु मन छ भने सोधिहाल्नु होला है।
छैन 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 छैन, यति हो लगभग त भनिहाल्नु।
तपाईँको नम्बर चाहिँ भनिदिनु न।
ए।